कोशी प्रदेश सरकारले ठूलो प्रचार सहित सञ्चालनमा ल्याएको घुम्ती अस्पताल सेवा भने सुरु गर्न सकेको छैनन्। बस खरिद गरेर मुख्यमन्त्री कार्यालय अगाडि पार्किङमा राखिएको छ। झापाको कमल गाउँपालिकाबाट शुभारम्भ गरिएको उक्त सेवा अहिले प्रयोगविहीन बनेर थन्किएको अवस्थामा रहेको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले उद्घाटन गरेको यो घुम्ती अस्पताल बसमा अत्याधुनिक स्वास्थ्य उपकरण जडान गरिएको थियो। बसभित्र रेडियोलोजी सेवा, मुटुको एक्सरे, ब्लड टेस्ट, रगतको नमुना सङ्कलन तथा परीक्षण गर्न सुविधा उपलब्ध गराइएको थियो। उद्घाटनका बेला यो सेवा गाउँ गाउँसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरिएको थियो। तर अहिले स्वास्थ्य मन्त्रीदेखि मुख्यमन्त्रीसम्म कसैले पनि यसको सञ्चालनमा चासो नदेखाएको भन्दै स्थानीयवासीले प्रश्न उठाउन थालेका छन्। उद्घाटन मात्र देखाउन हतार गरिएको हो कि अन्य कुनै स्वार्थ जोडिएको हो भन्ने आशंका समेत व्यक्त हुन थालेको छ। प्रदेशका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूका अनुसार उक्त बस मार्फत वर्षमा कम्तीमा 4वटा स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने प्रावधान रहेको छ। उनले औषधि खरिद प्रक्रिया जारी रहेको हो र बस किन थन्किएको हो भन्ने बारे बुझेर पुनः सञ्चालनमा ल्याइने बताएका छन्।
यो चाहिँ झापा जिल्लाको हाम्रो अहिले कोशी प्रदेश सरकारको मुख्यमन्त्री हिक्मत कार्कीज्यूको निर्वाचन क्षेत्रबाट यसलाई प्रारम्भ गरिएको छ र यो प्रारम्भ भइसकेपछि अहिले घुम्ती शिविर कार्यक्रम कसरी बनिरहेको छ र यो कहिलेदेखि सञ्चालन हुन्छ र कसरी यो अगाडि बढ्छ भन्ने कुरा सम्पूर्ण मन्त्रालयभन्दा पनि यो चाहिँ स्वास्थ्य निर्देशनालयकै मातहतमा रहने हुँदा यो सम्पूर्ण कार्यक्रम क्षेत्रीय निर्देशनालय मार्फत नै प्राप्त हुन्छ। प्रश्न उठाइसकेपछि हाम्रो ध्यान आकर्षण भएको छ र आगामी दिनमा यसलाई कसरी अगाडि बढाउने र कस्तो कार्यक्रम बनाएर कहाँ यसलाई कसरी शिविर सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ हामी चाहिँ चासोका साथ चाहिँ हेर्ने कुरा म अनुरोध गर्न चाहन्छु।
त्यस्तै स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञान बहादुर बस्नेतका अनुसार करिब 80 लाख रुपियाँ खर्च गरेर यो घुम्ती अस्पताल बस सञ्चालनमा ल्याइएको थियो। 2082 साल पुस 25 गतेदेखि सञ्चालनमा आएको बस हाल विराटनगर स्थित शैलजा आचार्य कोशी प्रादेशिक अस्पतालमा राखिएको छ। प्रदेश सरकारले यसलाई नमुना परियोजनाका रूपमा अघि सारे पनि प्रभावकारी कार्यान्वयन नहुँदा अहिले सेवा नै ठप्प भएको छ। समयमै सञ्चालनमा नल्याए यसले सरकारी स्रोतको दुरुपयोग भएको आरोप झन चर्किने देखिएको छ। यस घुम्ती बसबाट अहिलेसम्म मुख्यमन्त्री कार्कीको झापा निर्वाचन क्षेत्रबाट 363 जनाले सेवा मात्र लिएका मन्त्रालयले जनाएका छन्। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।